यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी यहाँलाई पनि।
अब म एउटा अभियानमा छु, देश कसरी बनाउने, देशमा कसरी विकास गर्ने, भ्रष्टाचार कसरी अन्त्य गर्ने, सुशासन कसरी दिने भन्ने एउटा देशव्यापी अभियानमा छु र त्यो अभियान अन्तर्गत भैरवामा पुगेँ र लुम्बिनी अञ्चलका अधिकांश जिल्लामा जाँदाखेरि त्यहाँ ठुलो समस्या छ, जनताको पीडा छ, दुःख छ, भ्रष्टाचार भइरहेछ, जताततै बेरुजी छ। अहिले पनि तपाईँलाई थाहा छ, बेरुजीको कुरा गर्ने डरलाग्दो छ। महालेखा परीक्षकको प्रतिवेदन तपाईँले सुन्नुभयो, पढ्नुभयो, हेर्नुभयो। यस्तो अवस्थामा देश पुग्यो।
हजुर,
देवेन्द्रजी, अब के गर्ने, कसरी जाने, सत्तापक्ष र प्रतिपक्ष?
अनि यो चाहिँ खास गरी सबैतिरलाई एउटा नियमन गर्ने कुरा, सबैतिरलाई बेथितिमा गएका कुरालाई थितिमा ल्याउने कुरा, सबैतिरका अनियमितता भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुरा चाहिँ वास्तवमा कार्यकारीको हैसियतमा रहेको सरकारको भूमिका प्रभावकारी हुन्छ। त्यसपछि अरू सहायक भूमिका विभिन्न चाहिँ राज्यको जिम्मा लिएका व्यक्तित्वहरू, संस्थाहरू, निकायहरू, राजनीतिक दलहरूको भूमिका सरकारले प्रभावकारी तरिकाले कार्यकारी हैसियत सहित सुशासन, यहाँले भने जस्तै समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा लैजाने हो भनेदेखि भ्रष्टाचारका कुरालाई नियमन गर्ने कुरा, देशलाई स्पष्ट दिशाबोध गर्ने कुरा, देशमा चाहिँ राज्य छ, सरकार छ भन्ने कुराको प्रत्याभूति नागरिकलाई दिलाउने कुरा वास्तवमा चाहिँ सरकारको भूमिकामा निकै प्रभावकारी परनिर्भरता रहने गर्छ। अब अहिले तपाईँले भने जस्तै जुन चाहिँ यो बेरुजीको प्रसङ्ग चाहिँ सार्वजनिक भएको छ, हामी चाहिँ ग्रे लिस्टको कतिपय कुराहरूको घाउ सुक्न नपाउँदै देशभित्र समेत चारैतिर बेरुजु चाहिँ जुन रूपमा देखा परेको छ, यसले के देखिन्छ भनेदेखि सरकार नियममा छैन, पद्धतिमा छैन, प्रणालीमा छैन, अरूको आलोचनामा सरकार रमाइरहेको छ भन्ने कुरा प्रश्न हुन्छ। त्यस कारणले यहाँले भनेकै कुरामा देश निर्माण गर्नेतिर हो भनेदेखि एक प्रकारको सङ्कल्प, अलिकति आफ्ना मुद्दा, आफ्ना एजेन्डा, आफ्ना मान्छे, आफ्नालाई जोगाउने कुराभन्दा माथि उठेर नसोचिकन देश निर्माण हुने कुरा सम्भावना कम छ। त्यतातिर जानको निम्ति व्यक्तिगत रूपमा नै म सबैसँग अनुरोध गर्न चाहन्छु।
होइन, अब देशमा किन विकास हुन सकेन भन्ने मेरो प्रश्न हो क्या। म त गाउँघरमा जाँदाखेरि, पालिका सरकारमा जाँदाखेरि, वडासम्म पुग्दाखेरि, जनताका समस्याहरू बुझ्दाखेरि जनताहरूले धेरै समस्याहरू देखाएका छन् मलाई। स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, कृषिमा, सिँचाइमा, धेरै कुरा होइन, खेलकुदमा, अब धेरै कुराहरू मैले देखाएको छु। अब त्यतातिर सरकारको ध्यान जाओस् भनेर मैले बारम्बार भनेको छु। तर समस्या कहाँनिर छ भन्दाखेरि अहिलेको अवस्थामा देशमा विकास तीव्र गतिमा भएन, जनता बेखुसी छन्। अब बेरुजीको कुरा गर्दाखेरि झन्डै 13 खर्ब बेरुजी छ हाम्रो देशमा, 13 खर्ब। यो देशमा यो यति धेरै बेरुजी कसरी आयो क्या बेरुजी?
अब यो खास गरी काम गर्ने शैली तरिका, हरिसापको फारतिनो गर्ने, ठेक्का निस्किया चाहिँ कतिपय कन्ट्र्याक्टरहरूका कामको नियमन अनुगमन गर्ने र समयमा नै सक्ने, नसकेदेखि तुरन्त फास्ट्र्याकको अर्को विधि अपनाएर अर्कोलाई दिने, त्यसको साथसाथै चाहिँ पेन्डिङ भएर असेका आर्थिक पारदर्शिता सम्बन्धित कुराहरूलाई छिनोफानो गर्ने र प्रष्ट पार्ने एउटा प्रणाली, शैली र तरिका नभएको हुँदाखेरि तपाईँले भने जस्तै चाहिँ 13 खर्ब बेरुजु भनेको वास्तवमा झन्डै झन्डै एउटा एक वर्षमा सरकारले पेस गर्ने बजेट बराबरको भन्दा पनि फरक पर्दैन। त्यो प्रकृतिको बेरुजु चाहिँ देख्नु भनेको देश वास्तवमा लज्जित हुनु हो। त्यसो भएको हुँदाखेरि तपाईँले जुन अभियान थाल्नुभएको छ सुशासनको क्षेत्रमा, कतिपय चाहिँ विकास निर्माणको क्षेत्रमा जनताका आवाजहरू सार्वजनिक गर्ने, जनताका भनाइहरू लिएर जाने कुराप्रति म व्यक्तिगत रूपमा नै ऐक्यबद्धता प्रकट गर्न चाहन्छु र म आबद्ध भएको दलमा पनि यो कुरा म राख्न चाहन्छु।
अब हाम्रो देशमा छ नि बजेट आउँदैछ, आगामी बजेट कस्तो हुनु पर्ला, आगामी बजेटको आकार प्रकार होइन, स्वरूप, आगामी बजेटले दिन खोजेको सन्देश चाहिँ के होला?
अब यो खास गरी सरकारले अहिले तपाईँले भने जस्तै संविधान प्रदत्त प्रणालीमा देशलाई अगाडि बढाउने हो भनेदेखि बजेटको अङ्क कति भन्दा पनि के गर्ने भन्ने कुरा प्रमुख हुन आउँछ। हामी सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्ने प्रतिबद्धता हो र सरकारले भने जस्तै सुखी नेपाली समृद्ध नेपालको नारालाई कार्यान्वयन गर्ने हो भने तिनवटा कुरामा बजेटले बढी फोकस गर्नुपर्छ। पहिलो कुरा भनेको स्वास्थ्य, नागरिकको चाहिँ स्वास्थ्यको हक राज्यको तर्फबाट धनी गरिबको रूपमा होइन, नागरिकले चाहिँ स्वास्थ्य राज्यको तर्फबाट सबैले प्राप्ति गर्ने प्रणालीको सुरुवात गर्नुपर्छ। दोस्रो चाहिँ शिक्षा हो। आमाको कोखबाट बच्चाहरू जन्मिसकेपछि कमसेकम हाम्रो संविधानले 8 कक्षासम्म अनिवार्य र निःशुल्क भन्यो, 12 कक्षासम्म हामीले निःशुल्क शिक्षा भन्यौँ र विद्यालय भर्नालाई चाहिँ व्यवस्थित गर्दै 12 कक्षासम्म नागरिक निःशुल्क शिक्षा पाउने र त्यो शिक्षा 12 कक्षासम्म प्राप्त गरिसकेपछि उच्च शिक्षामा जाँदाखेरि सिप र सिकाइसहितको चाहिँ शिक्षा प्राप्त गर्ने प्रणाली कहीँ न कहीँ सुरुवात बजेटले गर्नु पर्थ्यो, त्यो पनि देखा पर्दैन। तेस्रो भनेको रोजगार हो। अहिले यहाँले भने जस्तै धेरै पटक तपाईँले अनुसन्धान पनि गर्नुभएको छ, विदेशमा जाने अधिकांश युवाहरूको आकाङ्क्षा भनेको रोजगारमा नै यहाँ चाहिँ कुनै पनि प्रकारको व्यवस्थित भरपर्दो चाहिँ निकास नभएको हुँदाखेरि रोजगारी नपाएर युवाहरू बाहिर गएका छन्। उनीहरूले हाम्रै देशमा छ है, हामी चाहिँ गर्छौँ भन्ने कुराको प्रत्यावृत्ति यही वर्षको यही सालको बजेटमा नसके पनि हामी 5 वर्षभित्रमा वा 10 वर्षभित्रमा हामी यसरी यहाँ पुर्याउँछौँ, अहिले यो साल हामी यतिलाई गर्छौँ भन्ने कुरा प्रष्ट रूपमा नीति कार्यक्रम प्री बजेटमा आउन सकेको छैन। खालि मन्त्रालयबाट दिएका कतिपय कुराहरू सूत्रबद्ध तरिकाले उनेर तिनै कुराहरूको पुनरावृत्ति रिपिटेसन बाहेक अहिलेको चाहिँ एमाले र कङ्ग्रेस जस्तो देशका ठुला पार्टीहरू मिलेर बनेको, त्यसमा पनि अरू दलले पनि समर्थन गरेका छन्। सरकारले कमसेकम हामी चाहिँ अब बजेट आउँदाखेरि अलिकति आशालाग्दो कुराहरू यहाँ यहाँ यसरी लैजान्छौँ भन्ने कुरा दिन सक्नु पर्थ्यो। त्यो चाहिँ नआएको अनुभूति हुन्छ। यो कुनै पूर्वाग्रह राखेर भनेको होइन, त्यो चित्र चाहिँ देखा परेन।
अबको बजेटमा तपाईँहरूको सुझाव के छ त? कस्तो बजेट ल्याउनु पर्छ होइन? संसदमा छलफल भइराखेको छ, सुन्नुहोस् न, छलफलमा त कर्मकाण्डी मात्रै भयो, छलफलको कुनै औचित्य छैन, संसदको छलफलको कुनै औचित्य म देख्दिनँ।
होइन, यो बजेट चाहिँ अहिले मैले भनिसकेँ, यो बजेटले चाहिँ छिचलेर निर्माणाधीन योजनाहरू कम्प्लिट गर्नु पर्यो, व्यवहारिक छुट्टो भएन। ऋषिजी,
तपाईँहरू जानुहुन्छ, सुझाव दिनुहुन्छ, त्यो सुझाव कार्यान्वयन हुँदैन।
मैले त्यही भन्दैछु, यो चाहिँ एक त समयावधिको हिसाबले नै गलत गर्नुभयो उहाँहरूले। गत साल चाहिँ सच्याएर कमसेकम सांसदहरूका कुराहरू सुनिसकेपछि, सांसद भनेका जनप्रतिनिधिहरू हुन्, कहीँ न कहीँ उनीहरूले जनताका आवाजहरू त्यहाँ ल्याएका हुन्छन्, टिपेर ल्याएका हुन्छन्, लेखेर ल्याएका हुन्छन्, ती कुराहरू त्यहाँ राख्छन्। त्यसपछि गएर विभिन्न प्रकारका मन्त्रालय गर्ने भेटघाटहरूमा पनि सुझाव प्रकट गर्छन्, आफ्नो लेटर प्याडहरूमा यी योजनाहरू प्राथमिकता छन् भनेर लेखेर दिन्छन्। कमसेकम ती कुराहरू हेर्नु पर्थ्यो, ती कुराहरू कहीँ न कहीँ चाहिँ सम्बोधन हुनुपर्थ्यो। खालि सरकारको उही पुरानै तरिका अनुसार त औपचारिकतामा सदनमा विषयहरू उठान गर्न लगाउने, तर त्यो चाहिँ पहिले नै सक्ने जुन प्रकारको यो सरकारले सुरुवात गरेको छ, यो चाहिँ सच्याउने भनेर गत साल सचिएको थियो, फेरि उही पुरानै तरिकामा फर्काएर त्यहाँ चाहिँ कुनै पनि कमा फुलस्टप नफेरिने गरी जुन कार्यक्रम प्रस्तुत गरिएको छ, बजेट लग भइसकेका हुन्छ अनि बजेटका मन्त्रालयका छलफल चाहिँ पछि हुन्छन्। यो नीति कार्यक्रम चाहिँ यता छलफल बहस भएको हुन्छ, उतापट्टितिर चाहिँ सबै कुरा सकिएको हुन्छ। यस्तो प्रकारको रूढिवादी परम्परागत चाहिँ शैलीले हामी अगाडि बढ्न सकिँदैन।
त्यस भए अहिलेको अवस्थामा छ नि, मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा विकास त गर्नु पर्यो होइन, जनतालाई त खुसी राख्नु पर्यो। अब राजावादीहरू आन्दोलन गर्ने भनेर भनिराखेका छन् गणतन्त्र दिवसको दिन जेठ 15बाट उनीहरूले भनेका छन् अब राज संस्था पुनर्स्थापना गर्ने, काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेन, देश बिगारे। तपाईँहरूले पनि त अहिलेको अवस्थामा छ नि सिस्टम बचाउनको लागि सिस्टममाथि भएको प्रहारलाई छ नि प्रतिवाद गर्नको लागि सडकमै जान चाहेको हो।
अब यो अलग विषय हो ऋषि, यो यस अर्थमा अलग विषय हो कि जेठ 15 पछि राज संस्था ल्याउँछ भन्ने कुरा किमार्थ सम्भव पनि छैन। अलिअलि चाहिँ असन्तुष्टि भएका जनसमुदायहरूलाई लिएर अहिले गरेको सरकार अथवा चाहिँ यो बिचमा सरकारमा सहभागी भएका पार्टीहरूप्रतिको जनताको गुनासो असन्तुष्टिलाई लिएर केही जनसमुदायहरू सडकमा आक्रोश पोख्न आउन सक्छन्, त्यो आंशिक कुरा हुन सक्छ। त्यसको चाहिँ कहीँ न कहीँ सरकारले वा यो सिस्टम र प्रणालीको पक्षधरहरूले यी कुराहरू किन भए भनेर समीक्षा गर्नै पर्छ। तर म के भन्न चाहन्छु भने राज संस्था कुनै पनि हालतमा फर्किँदैन, सम्भव छैन। राज संस्था नै फर्किने स्थिति भएर कुनै त्यस्तो चाहिँ घटना घट्यो भने यो सिस्टममा यो वा त्यो रूपमा जोडिएका र यो सिस्टमलाई जोगाउनुपर्छ, अहिलेको संविधान जोगाउनुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ भन्ने पक्षहरू एक ठाउँमा हुनैपर्छ, हुन्छौँ। त्यसो भएर चाहिँ जतिसुकै हल्ला भए पनि यो मितिदेखि राजा ल्याउँछौँ, ऊ मितिदेखि राजा ल्याउँछौँ भन्ने जुन कपोलकल्पित भ्रमित प्रकारका क्रियाकलाप गतिविधिहरू सम्प्रेषण भएका छन्, त्यो किमार्थ सम्भव छैन। असम्भव कुराको प्रचारको पछि लाग्नुको अर्थ पनि छैन।
त्यसो भए राज संस्था फर्कँदैन, असम्भव।
फर्किँदैन राज संस्था कहाँ फर्किन्छ? राज संस्था त्यति सजिलै कहाँ फर्किन्छ?
तर दलहरूले केही गर्न सकेनन्, दलहरू सुध्रेनन्, दलका नेताहरू व्यक्तिगत स्वार्थमा लाग्यो भने जनताले त जे पनि गर्न सक्छ नि, होइन र?
अब जनता त निर्वाचनमा व्यक्त हुने नि, जनता कहाँ छन् भन्ने कुरा त आवधिक चुनाव आउँदैछ, हिजो चुनाव सकियो, विभिन्न प्रकारका मत प्रकट हुने आंशिक प्रकारका क्रियाकलाप र गतिविधिमा आएका कतिपय मतलाई पनि हामीले हेर्नुपर्छ। त्यो भनेको कसैले 2-4 हजार मान्छेहरू सडकमा आएर जनता पुरै उल्टे भन्ने कुराले मापन हुँदैन। जनताले मानेनन् यो व्यवस्था र सिस्टम भनेदेखि दल खोलेर दल दर्ता गरेर वा खोलिएका दललाई हामी यो उद्देश्य पुरा गर्छौँ भनेर जनमत प्राप्त गरेर आउनु पर्यो नि। अहिलेको 21औं शताब्दीमा लोकतान्त्रिक विधिभन्दा अर्को कुनै पनि विधि पद्धति प्रणाली छैन र त्यो विधि र पद्धति प्रणालीमा यदि जनताले मतद्वारा नै हामी चाहिँ यो व्यवस्था ल्याउँछौँ भनेछन् भने पुनर्विचार गर्न सकिन्छ। तर अहिले मलाई जहाँसम्म लाग्छ असन्तुष्टि छन्, आलोचना छन् र पनि फेरि चाहिँ यो दलीय प्रणालीमा हिजो यो परिवर्तनको पक्षमा उभिएका दलहरू वरिपरि नै असन्तुष्टिका बावजुद पनि जनता भएको कुरा प्रष्टै छ। त्यसो भएर यो पुरै आम रूपमा असन्तुष्टि भयो, जनताले राजतन्त्र ल्याउँछन् भन्ने कुरा चाहिँ हल्ला र चाहिँ सस्तो प्रचारबाजी भए केही पनि होइन।
अब प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि हाम्रो देशमा जनताले डेलिभरी खोजेका छन्, विकास खोजेका छन्, भ्रष्टाचार अन्त्य र सुशासन खोजेका छन्, अनि रोजगारी खोजेका छन्। अनि तपाईँहरू त त्यसमा त चुकेको चुकै हुनुहुन्छ नि त फेरि।
अब यो तपाईँले भने जस्तै केही पनि भएन, जिरोमा झन् झऱ्यो भन्ने कुरा सही होइन। यद्यपि चाहिँ हामी अहिले प्रतिपक्षमा थियौँ, छौँ, हिजो चाहिँ सरकारमा थियौँ, भोलि सरकारमा हुन पनि सकौँला। तर अब यातायातको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा भ्रष्टाचार भए पनि तपाईँ भैरवा गएर हेर्नुभयो, एयरपोर्ट त बन्यो नि भ्रष्टाचार भए पनि, पोखरा गएर हेर्नुभयो भ्रष्टाचार भयो होला, छानबिन होस्, तर एयरपोर्ट त बन्यो नि। कतिपय चाहिँ कामहरू हुँदै भएका छैनन् भन्ने कुरा निराश मात्रै चाहिँ सम्प्रेषण हामीले गर्नु हुँदैन। तर जति हुनुपर्थ्यो त्यति भएन। र यसको साथसाथै राज्यको लगानी, आर्थिक अवस्था कम भए पनि लगानी कम गरेर पनि जनतालाई सुशासनको प्रत्याभूति दिलाउने भनेको सुशासनको क्षेत्र हो। सुशासनको क्षेत्रमा अलिकति बढी सरकारले गर्न सक्थ्यो, त्यो बारेमा जनताको टिप्पणीप्रति मेरो ऐक्यबद्धता छ, हाम्रो ऐक्यबद्धता छ। दलहरू सच्चिनुपर्छ, सच्चिएर जनताकै आवाजहरूलाई अराजक तरिकाले होइन, सिस्टमबद्ध तरिकाले जनताका आवाजलाई ग्रहण गरेर सच्चिने र सुशासनको प्रत्याभूति दिने र बाँकी रहेका विकास निर्माणका कामहरू के के हुन् त्यसमा कमसेकम राष्ट्रिय सहमति कायम गरेर गर्नै पर्ने कामहरूमा सहमति कायम गरेर अगाडि बढ्ने कुरामा सोचियो भनेदेखि फेरि निराशा मात्रै छ देशमा भन्न सकिँदैन। आशा लाग्दा भरपर्दा केही सम्भावनाको खोजी गरियो भने देश निर्माण गर्न सकिन्छ, सक्नुपर्छ र यतैपट्टितिरको नयाँ बहसको आवश्यकता पनि देशमा रहेको छ।
होइन, देशमा तपाईँले भनिरहनु भएको छ विकास भएको छ, तर आज हाम्रो देशमा एनआरएन त फुटाउनु भयो तपाईँहरूले। एनआरएन क्या, काङ्ग्रेस एमाले माओवादी मिलेर एनआरएन फुटाउनु भयो। हेर्नुहोस्, परराष्ट्र मन्त्रीले एउटा एनआरएनको उद्घाटन गर्नुभयो, महेश श्रेष्ठलाई अध्यक्ष बनाउनु भयो, त्यसमा प्रचण्डले गएर समापन गर्नुभयो। अनि हिजो केपी शर्मा ओलीले देशको प्रधानमन्त्रीले अर्को एनआरएनको उद्घाटन गर्नुभयो, बद्री केसी नै आधिकारिक हो भनेर भन्नुभयो। यस्तो अवस्थामा पुर्याइदिनु भयो। एनआरएनलाई त तपाईँहरूले सिद्ध्याइदिनु भयो काङ्ग्रेस एमाले माओवादी मिलेर।
अनि सिद्धिएको होइन, त्यो विवाद चाहिँ उहाँहरूकै विवाद हो। हाम्रो यहाँ दलहरूले सिर्जना गरेको विवाद भन्दा पनि उहाँहरूले नै के के कोसँग सहमति गर्नुहुन्छ त्यही सहमतिका आधारमा दलहरूको समर्थनको खोजीमा हिँड्नुभयो। तपाईँले भने जस्तै अलिक बढी चाहिँ सरकारको तर्फबाट एकीकृत गर्ने कुरा कार्यकारीको हैसियतले प्रधानमन्त्री भनिसकेपछि दलको भन्दा पनि राज्यकै चाहिँ यस प्रकारका कुराहरूलाई मिलाउने प्रमुख भूमिका र कार्यकारी हैसियतमा भएको हुँदाखेरि प्रधानमन्त्रीले मिलाउने प्रयत्न गरेको भए राम्रो हुन्थ्यो। तर फेरि पनि यो फुटाएको भन्दा पनि उहाँहरूकोलाई वैधानिकता दिएको, उहाँहरूको विवादलाई अलग अलग दलहरूले गएर वैधानिकता दिएको, त्यति मात्रै म टिप्पणी गर्न चाहन्छु।
अब जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा ऊर्जा क्रान्तिको लागि सम्भावना छ। देश बनाउने भनेको विकास र समृद्धिमा मुलुकलाई अगाडि बढाउने भनेको ऊर्जा नै हो, पर्यटन नै हो, कृषि नै हो। किसानहरूले मल पाएनन् गाउँघरमा।
यो ठिकै कुरा गर्नुभयो, किसानहरूलाई प्रेरित गर्नुको निम्ति किसानलाई मल, बिउ र आवश्यक चाहिँ सब्सिडीको प्रत्याभूति सरकारले दिलाउनुपर्छ र उत्पादित वस्तुको बजारीकरणको निम्ति व्यवस्था गर्नुपर्छ र किसानलाई प्रोत्साहन नगर्दासम्म आम रूपमा रोजगारी सिर्जना हुँदैन। पहिलो यो पाठ हो। दोस्रो भनेको यहाँले भने जस्तै पर्यटन हो। नेपाल चाहिँ अरू कुरा हामीले ठुल्ठुला औद्योगिकरणका कामहरू चाहिँ गर्न नसके पनि पर्यटन क्षेत्रलाई चाहिँ प्रवर्धन र अलिकति राम्रोसँग विदेशी पर्यटकलाई आकर्षित गर्न सकियो भनेदेखि प्रकृतिले हामीलाई महत्त्वपूर्ण चाहिँ ठाउँहरू दिएको छ, तिनीहरूलाई हामीले ठिक ढङ्गले प्रयोग र परिचालन गर्न सक्यौँ भनेदेखि सम्भावना त्यहाँ छ। त्यतापट्टितिर सरकारले बढी ध्यान दिनुपर्छ। तेस्रो भनेको हाइड्रो हो, जुन हाइड्रो हामीले विद्युतको कुरा गरेका छौँ, देशकै आन्तरिक खपतको लागि पनि सम्भावना भएका ठाउँमा चाहिँ देशभन्दा बाहिर निर्यात गर्नको निम्ति पनि हाइड्रोलाई ठिक ठिक ढङ्गले हामीले परिचालन गर्न सक्यौँ भनेदेखि यी तिनवटा क्षेत्र नै देशको निम्ति प्रगति गर्ने एउटा महत्त्वपूर्ण आय आर्जनका, देशको चाहिँ अर्थ प्रणालीलाई अगाडि बढाउनुको निम्ति यी महत्त्वपूर्ण पाठ भएको हुँदाखेरि यतापट्टितिर सरकारले बजेटमा अलि बढी फोकस गरेर अगाडि बढ्न सकेको भए त्यहीँबाट बजेटको आर्थिक अवस्थाको पनि सुधार हुन्थ्यो, रोजगारी पनि सिर्जना हुन्थ्यो। अब सरकारको यसो त्यहाँ कार्यक्रम नीतिका कुराहरू पढ्दाखेरि अलिअलि चाहिँ कहीँ कतै भन्न खोजेको त देखिन्छ, तर ठोस र मूर्त रूपमा यी तीन क्षेत्रलाई यसरी विकास गरिनेछ भन्ने कुरा उल्लेख भएको छैन। त्यो चाहिँ सरकारले ध्यान दिएर उल्लेख गर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
Thank you so much Devendra पौडेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्रीमानजी।
Thank you so much.
यो हो नेपाली रेडियो।